Guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग। अनि बिटी माइला चाहिँ यता नाङ्गै छ। बिटी माइला बिहान बिहानै गुड मर्निङ सबैजनालाई। And so after long time back आज चाहिँ मेरो भ्लग आइरहेछ।
भर्खर नुहाएको हो नि त।
बिटी माइला त नुहाएर आम्मा जिउ त तिम्रो कम्ता सेतो रहेन त नि, अनुहार मात्रै पो कालो रहेछ त नि।
सेतो त छ त। अनुहार पनि यो घाममा हिँडेर हो क्या।
ओइ तर जिउ त कसम लास सेतो रहेछ यार। बिटी माइलाको अनुहार र जिउ हेर न, आम्मा सर्लक्कै छुट्टेको यार। सो त्यही हो, अब चाहिँ आजको भ्लग स्टार्ट गर्छौँ है त। अहिले चाहिँ हामी म र विशाल भाइ जाँदैछौँ झारसादी मकै लिनको लागि। हामी चाहिँ बल खेलेर यत्तिकै रेड ड्रेसमा यता ब्राजिल अरे, म त आफ्नै क्लब ओन होइन। सो त्यही हो, लाग्दैछु मैले चाहिँ। जियान भाइ चाहिँ अगाडि गइसकिसक्यो। अनि आज चाहिँ रातिको अनिदो भएर होला है, कस्तो निन्द्रा लागिरहेछ आँखामा चाहिँ पुरै निन्द्रा लागिरहेछ मलाई अहिले पनि। अरू बेला त ननुहाउँदाखेरि निन्द्रा लाग्दैन थियो, आज त खोइ नुहाइकन निन्द्रा लाग्दैछ। अब माथि गएर अनि हरियो मकै लिएर आउँछु है। त्यसपछि भनेको चाहिँ मेरो चाहिँ लेटाङ जाने काम छ, पर्दैन ल। सो लेटाङ जान्छु होला एकछिन है, एकछिन भन्दा पनि अब बेलुकै हुन्छ होला, नानीसँग लेटाङ जानुपर्ने अरे। सो त्यही हो, अहिलेको लागि भने चाहिँ झारसादी जाउँ है त। सो गाइज अहिले चाहिँ हामी माथि घर आइपुग्यौँ होइन, मकै लिन आएको। अनि यो जियान भाइले चाहिँ अघिदेखि पास चाहिँ पनि कास लागे पनि मै टिपिदिन्छु, मै भाँचिदिन्छु भन्दै थियो। अहिले त के अरे भिडियो चाहिँ गर्छु म, उयो चाहिँ गर्दिनँ, काट चाहिँ दिँदिनँ अरे। मा तिमी यस्तो ल्याकऱ्याक नगर नि फेरि, हो कि होइन भन त।
ब्ल्याक ब्युटी देखिरहेको।
मलाई मात्रै भएर त देख्ने।
बै लु आऊ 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 हेरौँ थोपडा खै। आम्मामामा कस्तो व्हाइट यार,
सबैभन्दा व्हाइट त
हेर्नु त,
झलल बलिरहेछ।
मलाई पो देख्दा र,
तिनजनामा हेर्नु न, तिनजनामा।
ल
सबैभन्दा व्हाइट गाई चाहिँ कसलाई देखेको छ?
अनि
सब सेम देखिरहेको छ अरे यहाँ। सो गाइस त्यही हो, अब चाहिँ हामी बारीतिर निस्किन्छौँ है त। हरियो मकै काटेर चट्टै ल्याउँछौँ। ल गाइस अब छिर के गरेको तिमीले यो पासिन्छ भनेर दिमाग लगाएको अरे यार।
छोड्नु न,
आम्मामा तर सानो पासिन्छ त नि।
कान हो।
ओइ पट्याएर हेर है, दुध आउने मात्रै नि।
दुध आउने मात्रै।
अँ पिचिक्क
के खानुको लागि?
अँ
पच्या त अनि
त्यहाँ तेरी म पो घाममा सेकिने रहेछु दह्रो।
कतिको फेदमा काट्नु? पुरै फेदमा, अरू हेर न। कता? यसरी। गाइस यार घाममा त म पो टल्किने रहेछु त। ल, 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 खेला बात। त्यहाँ। जे पनि तेज भन्छ त। ए दाइ म किन नभएको काट्दा नि? ल, हो र।
पासेर मरिगयो नि यार गाइस यार। आम्मामा पुरै खलत खलत साइलाले फेरि अब एक्स्ट्रा स्टाइलमा पासिदिन्छ भनेर।
लगाइ अहिले चाहिँ केटाहरूले साइलोले बोक्दैछ। अब चाहिँ
हो गुड बोय। के हो नि त शैली जियान भाइमा के गर्ने यार, गफ मात्रै ठुलो काम जिरो छ।
यतिको त हुनु पर्यो नि त नि। फेरि ए पासिएर गाई यार अनुहार सन्हार घाँटी पासिएर मर्ने बेला भइसक्यो।
साइलाले गर्छ बरु, गफ गर्दैन। हेर न फेरि गफ चाहिँ फेरि मा कसम बिल गेट्सको भन्दा ठुलो छ फेरि गफ चाहिँ, काम चाहिँ फेरि मा कुरी त्यो के अरे चियावालाको भन्दा नि कम, कामै छैन यार।
परे लास्टै भयो यार गाई यतै त्यतिको चाहिँ बोक हान्नु पर्ने छ।
त्यत गफ मात्रै पेल्छ।
त्यहाँ त्यसले जस्तै मेरो मलाई पनि तन्ना ओढेको भए त म पनि बोकिहाल्थेँ नि।
फुल बाउला छ त अनि तिमीसँग, फुल बाउलाको पैसा झन् पासिन्छ।
होइन।
सो त्यही हो, अब यो मकै लगेर घर चलिदिनु पर्ने हुन्छ है त। सो गाइज अब चाहिँ म निक्लिन लागेको है टक्कसँगले। I'm ready. मैले लेटाङ जानु छ भनेर भनेको थिएँ तपाईँहरूलाई। सो लेटाङ जानको लागि चाहिँ नयाँ वाच भन्दा पनि दिलीप दाईको वाच लगाइदिएको मागेर यसो डटफटमा। अनि यता बिटी माइलालाई हेर्नु न यहाँ ज्यान एकचोटि सिक्स प्याक देखाइदेऊ न पहिला जस्तो, देखाउ न। आम्मामामा। सो त्यही हो, विशाल भाइ चाहिँ आज घरमै बस्छ अनि नानी र म चाहिँ जाने हो। नानी चाहिँ रेडी भइसक्यो अरे। सो त्यही हो, let's go अब लेटाङ है त। लेटाङ पनि होइन, अझ माथि खेरुवा समथिङ कहाँ भन्दै हुनुहुन्थ्यो। सो घाम चाहिँ आज दुइटै लागेको छ विशाल भाइको भनाइअनुसार, आज गाह्रो हुनेवाला छ। अर्को डिटी माइला फेरि, डिटी माइला पनि फेरि डटफटमा छ। सो त्यही हो गाइस, अब लाग्छ है त। ल साइला दाइ बस ल गएको। सो गाइज अब चाहिँ म निक्लेको यहाँबाट। नानी पनि पुरै फर्ममा रेडी हुनुहुन्छ। नानीलाई पनि सक्दैन नि, कहाँ कमको छ र, सक्दैन नि, यत्तिको बलेपछि त कहाँ सक्छ त।
टाउको दुख्छ साह्रो गर्मीले यहाँ मलाई।
कस्तो नानीले साडी लाउनु भएर कोट पेन्ट लाउन बाध्यता भइहाल्यो नि म, यस्तो गर्मीमा मरेको छु नि। नानीले कस्तो साडी लाउनु भएर तनाव भइगयो नि।
राम्रो भएको त तपाईँलाई
होइन गर्मी अनि दुईवटा घाम लागिरहेको छ आज, अनि हिजोसम्म एउटै लाग्दै थियो, आज त दुईवटा लागिगयो नि।
हामी जान्छु भनेरै होला तपाईँ।
यार यहाँको निम्तो आएको थिएन।
आएको छ है।
अहिले चाहिँ हामीले यहाँ पेट्रोल हाल्यौँ, 500 रुपियाँको नानीले हालिदिनु यहाँ 500को तेल। अनि अब सो गाइज अहिले चाहिँ यतातिर पनि पुरै रुख काटेको छ। अनि आज चाहिँ दुईवटा घाम लागेको, सरा गर्मी छ, यस्तो गर्मी छ कि भुइँबाट पनि पुरै राप आइरहेछ क्या, लाइक यो सिमेन्टहरूबाट पनि हर हर राप आइरहेछ। अनि पुरै। अनि यो चाहिँ मैले भोइस ओभर गरिरहेको छु किनभने चाहिँ मेरो गोप्रोमा चाहिँ अलिकति त्यो खै के हो खराङराङ खराङराङ प्रब्लम आइरहेछ क्या। अनि ब्याट्री हाल्नुपर्ने होला समथिङ त्यो होला। मैले गोप्रो धेरै भएको थियो नचलाएको, सो आज गोप्रो चलाएको प्रब्लम आएछ है अलिकति। सो त्यही हो, अब चाहिँ हामी सरासर जान्छौँ लेटाङतिर नै है। अनि लास्ट गर्मी चाहिँ अति नै भइरहेछ, अति नै अति नै, त्यही माथि झन् कोट लगाइरहेको छु। अनि यो चाहिँ कानेपोखरीको जङ्गल हो। यता त झन् तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो पुरै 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 चारैतिर बढाउँदै रहेछ। डबल लेनको बाटो बन्छ अरे, अब चाहिँ यहाँ सिङ्गल सिङ्गल लेन आउने जाने नै सिङ्गल सिङ्गल लेनको बन्छ अरे। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो यतापट्टि उतापट्टि दुवै साइडमा पुरै खनिरहेछ है। अनि यो पर पर बिजुलीको पोलसम्मको बाटो बनाउने अरे। सो अति नै ठुलो हुनेवाला छ। एसियनले यो अति नै खतरा काम गर्न लागेको छ। सो let's see, हेरौँ अबको यो 4-5 वर्षपछि चाहिँ सिङ्गल लेनमा कुदाउन पाइन्छ कि भन्ने आश गरेको छु है त। Let's go, अब चाहिँ जाउँ सिधै लेटाङ है त। नानीको मामाले बाजेको अरे कोही हुनुहुन्न रहेछ। हालत त छोडिदिन्न नानी, पुरा हालतको कुरै नगरौँ क्या। हो यति फाँक भइयो कि गर्मीले, के साह्रो गर्मी भएको हौ आम्मामामा। थेट
त्यो स्पिड गरिरहेको हुँदा चाहिँ केही पनि भएन, तर अलि हल्का स्लो गर्ने झन् झर्रै तातो हावा आउने।
आम्मामामा, पसिना पसिना भएको छु होला यार म त।
बाइक तातेर कराएको।
हो फेरि मोबाइल पर्स सबै बोकेर पेन पनि टाइट। यो घाममा
हजुर।
अहिले चाहिँ हामी छेवरमा आइपुग्यौँ। मलाई त्यो छेवरभित्र त कसैलाई चिन्दिनँ, भ्लग गर्नै लाज मर्दो हो। आफन्तको पनि भए त म अब हाम्रो मैले चिनेकोहरू अब हुन्छ नि त, त्यस्तो भए चाहिँ म गुडुङ गुडुङ बोलिदिन्थेँ।
केही हुँदैन।
यहाँ त अब टेन्सन भयो क्या, अब कहाँ कोही चिन्दिनँ। एक धन्न एक दुईजना चाहिँ चिन्दो रहेछु।
कसलाई?
लाउरे बाजेलाई हामी अफिसको
ए ओ भाइ,
आउनुभएको रहेछ दुईजनालाई चाहिँ धन्यवाद चिने, इज्जतै बच्यो, बोल्ने मान्छे भयो भने त भयो एटलिस्ट होइन। ल अब यहाँ नानीको आन्टीलाई भेटेर ऊ तल आयो। ल है अब चाहिँ हाम्रो जाने बेला भइसक्यो। दरो छेवर छेवर खायौँ, तर भित्र चाहिँ मलाई एकदम लाज लाग्यो, एकदम मैले खिचिनँ
छेवरलाई चाहिँ बाई बाई। केही हुँदैन, भ्लगर भएर लजाउनु हुँदैन, जहीँ पनि बोल्नुपर्छ।
यस्तो कहाँ। अनि अब बरु नचिनेको मान्छेको भए ठिकै थियो, चिनेको पनि त्यो आधी मात्रै चिनेको क्या हो कि जस्तो मात्रै चिनेको, न मजाले चिनेको न नचिनेको। नचिनेको ठाउँमा भए पनि म अब ल्यामलुम हानिदिन्थेँ। ठिकै छ, रमाइलो भयो।
यसो छेवरको नजारा देखाइदिनु एकचोटि कि।
तपाईँ खिच्नु ल।
छेवरवाला बाबु त उपर खुट्टी लगाएर फोन हेर्दै हुनुहुन्छ। यता हेर्नु त भाइ, भाइ। के मिलेन भन्नु है।
आयो हौ आयो। छेवर हुने भाइले त बाल दिएको छैन।
हामी चाहिँ अब निस्केर हिँडेको छेवरबाट।
म चिन्नुभयो मलाई?
अह जुमजुमको के
याङमा चिन्छ।
अँ याङमाराको चिन्छ। सो हामी चाहिँ यहाँबाट छिटो किन निस्किन परेको भने उता गाउँमा पनि छेवार छ क्या, ए छेवार भन्दा चाहिँ बर्थडे छ, अनि गुन्यु चोली पनि छ क्या, गुन्यु चोलीमा पनि निम्तो छ अनि बर्थडेमा पनि है, दुइटैतिर निम्तो छ। तर अब म चाहिँ त्यही छेवारमा चाहिँ जान्छु होला, ए छेवार मात्रै भन्न आउँदो रहेछ यार, बर्थडेमा मात्रै जान्छु होला। अनि यहाँ चाहिँ नानीले सामान लिएर आउँदै हुनुहुन्छ, खोइ के सामान हो, उताबाट ल्याएको सामान, उताबाट नि अलिकति सामान ल्याएको थियो त्यति नै फेरि यताबाट पनि बोकेर हिँड्नु भयो यार, डल्ला डल हो।
तोरीको साग। यता अलिक गह्रौँ रहेछ झन् यो।
ल सो अब चाहिँ हाम्रो यात्रा सिधै घरको है त। त्यो अब चाहिँ हामी निक्लिनु पऱ्यो है यहाँबाट चाहिँ। अनि बसाइ कडाइ गयो हाम्रो। तेरिका गर्मीले यो कच्ची बाटो जानु भन्दै थियो, रोडै रोड जाऊँ ल, यताबाट जानु भन्दै थियो, उता रोडै रोड जाऊँ क्या, माने निस्केर जानु भन्दै थियो। आइ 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 आजको गर्मीले त मलाई त खै डरै छ यार, अरू बेला त गर्मी छ जस्तो लागेको थिएन, यत्रो गर्मी रहेछ यार। छेवरबाट पनि निक्लियौँ, अब चाहिँ हामी सिधै घर। फुवाजु गएको है? अँ फुवा आएकै गएको सुन्नै भएन। So finally I'm in home. उफ अट्टस भइरहेको छु, अट्टस अट्टस अट्टस। बिट्टी माइला के गर्दैछ? बिट्टी माइला के छ हालखबर?
हजुर। यस्तै छ हौ हालखबर।
बिट्टी माइला बिट्टीमा फेरि हेडफोन लाएर हेर्नु न गाइस यार। बिट्टी माइला बिट्टी माइला बिजी छ नि हो। बिट्टी माइला के साह्रो गेमिङ हेडफोन लाएर के साह्रो
नलाग्दो रहेछ त्यसलाई।
झुलसुल लाएर पुरा बिट्टी माइला त डेन्जर पारामा पो दिइरहेको रहेछ त गाइज।
हेरेर म बोकेर आउँछु, मसँग त मालै छैन।
सो यार लुगा खोल्न अति हतार भइसक्यो मलाई। Dress change. So guys अहिले चाहिँ म रुममा आएर ड्रेस चेन्ज गरेर बस्दैछु। अनि यत्तिकै बर्थडेमा गयो भने यत्तिकै जान्छु, यहाँ घर छेउमा बर्थडे छ। तर भ्लग चाहिँ यति नै, अब त्यहाँ त गीत सित बजाउँछ के डरफड है। सो त्यही हो, आजको लागि चाहिँ यति नै। Lots of love, keep loving, keep supporting. Bye bye, love you, see you in next vlog है त।